सञ्चारकर्मी सुप्रिया पौडेलसँग विवाह बन्धनमा बाँधिए चर्चित युट्युबर तथा सञ्चारकर्मी पारस भट्टराई। 5 वर्ष पुरानो प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा परिणत गर्दा उत्साहित बने पारस र सुप्रिया। दर्शकवृन्द, चर्चित युट्युबर तथा पत्रकार पारस भट्टराई र चर्चित सञ्चारकर्मी सुप्रिया पौडेल विवाह बन्धनमा बाँधिएका छन्। लामो समयदेखि सञ्चार तथा पत्रकारिता क्षेत्रमार्फत देश तथा विदेशमा रहेका नेपालीमाझ परिचित बनेका भट्टराईले करिब 5 वर्षदेखि पुरानो प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा परिणत गरेका हुन्। बर्दिया निवासी सञ्चारकर्मी पारस भट्टराईले पर्वत निवासी सञ्चारकर्मी सुप्रिया पौडेलसँग चितवन स्थित एक मन्दिरमा हिन्दू परम्परा अनुसार विवाह गरेका हुन्। परिवारका सदस्य, आफन्त, साथीभाइ तथा शुभेच्छुकहरूको उपस्थितिमा सम्पन्न भएको वैवाहिक समारोह निकै भव्य, उल्लासमय र भावुक बनेको थियो। परम्परागत बाजागाजा, शुभमङ्गल गीत तथा वैदिक विधि अनुसार सम्पन्न विवाह समारोहमा नवदम्पतिको खुसी प्रष्टै देखिन्थ्यो। विवाह स्थल आकर्षक रूपमा सजाइएको थियो भने वैवाहिक स्थलमा उपस्थित भएका आफन्त, इष्टमित्र र सञ्चारकर्मीका कारण वैवाहिक समारोहको रौनक छुट्टै भएको थियो। युट्युबर तथा सञ्चारकर्मी भएको नाताले पारस भट्टराईको उक्त वैवाहिक समारोहमा थुप्रै नाम चलेका युट्युबरहरूको सहभागिता भएको थियो। चर्चित युट्युबर तथा पत्रकार कमल सरगम, भोजराज थापा लगायतका नेपालकै नम्बर 1 युट्युबरहरू उक्त वैवाहिक समारोहमा उपस्थित भएका थिए। श्रीमान श्रीमती दुवै पत्रकार भएको नाताले पनि नेपाली पत्रकारिता जगतका थुप्रै हस्तीहरू उक्त वैवाहिक समारोहमा उपस्थित भएर पारस र सुप्रियालाई शुभकामना दिएका थिए। विवाह बन्धनमा बाँधिएकोमा हाम्रो तर्फबाट पनि पारस भट्टराई र सुप्रिया पौडेललाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना।